जस्तै नि हिजोको भ्लग देख न
आज हाम्रो अर्को भ्लग पनि आइसकेको छ। यहाँ कलुवा यहीँनिर
तल गएकै छैन यहाँ।
हाम्रो भर्खर टिकटक भर्खर ड्रप भएको छ। देखाइ त ड्यामको एउटा कस्तो।
उचित बनाउने बेलामा चाहिँ भ्लग बनाउँदैन, अहिले बेला न बेला भ्लग नबनायो नि।
ओइ बनाएको बेलामा के देखाउनु
लिची खाएको बेला किन नबनाएको त? त्यत्रो लिची खाएको आम्मामा, कन्टेन्टै कन्टेन्ट आम्मामा।
कन्टेन्टै कन्टेन्ट थियो न,
भन्नुहोस् नि त, मलाई यादै आएन। अनि घरमा हुँदा यादै आउँदैन क्या।
त्यो मोटेलाई त्यत्रो जीवनमा पहिलोचोटि त्यसलाई मैले लिची खुवाएको।
कन्टेन्ट क्रिएटर
ए अनि
त्यो त्यतिखेरको त्यो मेरो लाइन लाइन शब्द शब्द तैँले भ्लग बनाएको भए नि
भनेर
अँ
120% भाइरल हो क्या। You don't need any kind of content.
तैँले बोलेकै
कुनै पनि प्रकारको कन्टेन्टहरू चाहिँदैन क्या तँलाई, तैँले मेरो अनुहार देखाइदिए मात्र हुन्छ।
किन तल्लो हो भनेर उठाइदिएन आइफोनबाट, यताबाट चाहिँदैन।
बनायो
बिजनेसम्यान भएपछि
केटीको फोन आयो, देखा न यसलाई राम्रो।
कफीमा छु क्या म, कफीमा
बल्ल बल्ल केटी पठाएको रहेछ यसले।
बजार छ त्यस्तो छोडिदिने रहेछु क्या।
मुस्कान
अँ ल ल ए एक्लै जाने
ए ल के बसिन्छ क्या, बुझिनँ बुझि।
म
यहाँ फेरि के हो, स्टिल कम्पनी अरे।
दुइटाको बिचमा हालेर यत्रो नै देखायो मलाई
पिल्सी सकिस् क्या त।
त्यही वाचितामा भन्नु मात्रै आएको गयो मुखमा यार।
पनि। अनि त्यो के अरे त्यो सायद हामी एउटै तारबाट झरेको बुझिनँ के होइन जुस खाउ न
के के गर्छ अब, त्यस्तै भइहाल्यो। अनि
ऊ के अरे
आज कति हिँड्ने
युवराजलाई चाहिँ त्यो गीतमा नचाइदिनु पर्छ क्या, वाचितमा कि उचितमा हौ।
कुन हो बनाइदिउँ न त एउटा फेरि, बुझेन।
अँ है भोलि हालिदिने है, पर्सि हौ, भोलिको लागि त स्टकमा छ नि त।
अब
यो पनि ल्या
स्टक अरे।
गोइङ टु बी इन्फ्लुएन्सर हो क्या, त्यस्तो खतरा लेभलको मान्छे के भयो
हो
कसरी इन्फ्लुएन्सरले के गर्छ के
अलिकति क्वालिटी मात्रै राम्रो चाहियो क्या अब।
त्यसको लागि
यस्तो क्या। हामी मान्छे राम्रो, हाम्रो रूप राम्रो, हाम्रो मन राम्रो, हामी सबै राम्रो, हामीलाई क्वालिटी स्वालिटी चाहिँदैन क्या।
अनि हेर्नेलाई त चाहिन्छ नि त, त्यो हो नि त कुरा त।
ओ या that's the reason
हेर्नेलाई त क्वालिटी चाहियो नि त, तँलाई पो चाहिँदैन र, त्यो हो नि त कुरा।
चाहियो। अब आइफोन त आइफोनै हो, तिनटै क्यामेरा हो, तर अब
अलिकति
353 होला पो है,
गरिबीले छ
सस्ता मस्ता होइन,
पहाडबाट भर्खर झरेको कि
यस्तै छ। के गर्नु अब। तर आज तपाईँ टन्नै हिँडेको छैन, 3-6 किलोमिटर त, 6 किलोमिटर होइन।
अब्बर यार। तर मेरो अहिले यस्तो गरेको आएन क्या, चोखो चोखो छ त।
अनि
कहाँ 6 किलोमिटर हो। अनि मेरो घर जानु पर्यो, अनि परवेशको घर जानु पर्यो, फेरि त्यो के अरे प्याजी खान गयौँ, अनि फेरि गयौँ फर्क्यौँ, फेरि परवेशमा बस्यौँ, फेरि आयौँ, अनि फेरि चोकसम्म हिँड्दै आएको, अनि फेरि
अनि यहाँबाट अहिले
फेरि यहाँबाट
अहिले यहाँ सफारी भयौँ, त्यसपछि फेरि अब यहाँबाट हिँड्दै जाँदैछौँ।
आमा
अझै हिँड्नै बाँकी छ।
अझै हिँड्नै भयो, भरे फर्किँदा त भरे हिँड्दै नै हो, पैसा पनि छैन ठिक त्यस्तै
ओइ भरे चाहिँ त्यस्तो नगर न त छ भरेको लागि यार।
नजिक किन ए
तैँले त हो नि मासले अब केटा यस्तो नगर न त यार।
बुझी
अब यहाँ यसरी भ्लग ठड्याउँदै हिँड्नु पनि पर्ने रहेछ अब यहाँकोरी। ए अब जस्तो अब हामी के काम के गर्नुपर्ने छ
अब
प्याकिङ। तर हिजोको चाहिँ फेरि कस्तो लभली प्याकिङ गरेको लागि ला
के गर्नु,
कसले हिजो भिडियो हालिदिनु
मैले एउटा फेरि ल्याउनु
तर त्यो पुरै हाल्नु पाइएन नि त, बिग्रियो नि त। अनि अब आज त क्यामेराम्यान बस्छ त, क्यामेराम्यान सही।
त्यही भएर हो।
चित्तममा आउँदैन
ल आजको लागि अहिले चाहिँ भ्लग राखिदिउँ ल। ल हामी चाहिँ अब टक्कसँगले ओइ हामी
खोइ भइसक्यो भ्लग,
अलिक
कहाँबाट जान्छ
छैन होला भ्लग भएको भयो।
अलिकति
खोइ यता घुमाएर
औ तल हेर्दा
अलिकति यता हो, त्यसरी गएछ भने चाहिँ वाइड आउँछ।
I look handsome.
हामीले अब टक्कसँगले घुमेर के भन्नु प्याकिङ स्याकिङ सबै सकाएर दुइटा सक्यौँ नि जस्ती प्याकिङ।
अँ लगभग 1.5 किलो
यसले मैले फेरि हुन्छ 1.5 किलो चाहिँ 2-2.5 किलो पुगिसक्यो जस्तो लाग्यो।
कस्तो मिठो साबुनको बास्ना आएको सुन्छ
अँ साबुनको बास्ना मिठो अरे।
को बनाइराखिरहेको छ। डेटोल होइन त्यो।
होइन त्यो हो
ओ जस्ती सुन न ल्या के भन्नु अरे
निम हौ, दुईवटा प्याक हानेको, 2 केजी जतिको प्याक हानेको भन्दै थिएछौ।
त पख मैले के भन्न आँटेको थिएँ बिर्सेँ क्या। अँ 2 किलो जतिको प्याक हान्यौँ, घिउ पनि उता लगेर छोडिसक्यौँ होइन हामीले। भनेपछि अब अरू अरू सामान पनि सबै कचकचक सकाइसक्यौँ त्यहाँ।
तर अब अचार दिदीले भोलि पठाइदिन्छ होला, आज त्यहीसँग रहेछ, आज गाडीमा हाल्न भ्याएन त।
सबै लिची सकेको।
अनि त्यसपछि त हो।
ओइ तँसँग किन जिस्किनु हौ?
हेर त
आम्मा म कस्तो
अब हामी टक्क पुऱ्याएर
पोहोर पनि नखाएको क्या लिची। आम्मा पोहोर त आउँदैन पारा।
आइतबारतिर जानु जस्तै है, आइतबार जानुपर्छ ल।
दिदीले नि यति लिएर आयो तेरो साथीकोबाट लिची भन्दैछ।
ओ हेलो केदार, हेलो के भन्न चाहन्छस् भन्न त?
लिची खान आएको लिची नै छैन। आम्मा
न अरू बेला त तपाईँ बुलेट खान्थेस् नि रिची त, मुखमा क्याप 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 खाएर।
तेरो एक्जाम पनि भयो होइन, अनि त्यही माथि योपालि हजुरबाउले सब बेचिदियो पनि होइन।
ल हामी राख्दिएको अब। ए पख न एकछिन।
किन राख्नु यहाँ म बनाउँछु भिडियो।
अब के भन्छ केदारले हामीलाई अटोमा लग्यो भने बेग्लै कुरा, अटोमा जान पाइयो, क्यास त एक सुटको छैन, क्यास हुने यही हो।
नत्र हिँड्दै हो हिँड्दै हो।
ल अब हिँड्दै गयो भने हामी हिँडेको पनि भ्लग बनाएर देखाइदिइहाल्छु म आज चाहिँ। के गर्छस् भन् त?
100 हिँड्ने हो। पैसा पैसा सैसा टिकट ट्यास ट्यास हिँड्ने हो।
त्यस्तो नभन् न। ओइ दोस्ती त हिँड्छेस्? म पनि ढिटो यहाँ गएर रुएर बसिदिन्छु, यहाँ कुरी बाटोमा बसिदिन्छु सिधै कुरा। ल तर म बस्दिनँ बाटोमा।
धर्ना बस्ने
अनि
साथीहरू। WhatsApp do I look handsome? योभन्दा र योभन्दा चाहिँ फेरि मै ह्यान्डसम छु है साथीहरू। ह्यान्डसम जन्मिनु पनि एउटा अलिकति उ रहेछ क्या, इन्सेक्युरिटी जस्तै हो क्या।
पाप हुन्छ।
इन्सेक्युरिटिज हो, इज पनि हो लास्टमा
हो सबै इन्सेक्युरिटिज हो क्या
हो।
सबैले।
ग्रामर मिलेन।
इन्सेक्योर हुन्छ भन्न मान्छेलाई।
यता सुन्न मेरो कुरा चाहिँ, सबैले मन पराउँछन् है। अब यसले नि हेर्छ उसले पनि हेर्छ है।
होला है।
किन हेर्दा यस्तो गरी गरी हेर्छ भनेको चाहिँ मलाई कस्तो,
अनि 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 त कस्तो उयो लुक्स दिन्छ भने त्यस्तो
म त यस्तो लुक्छ नि यस्तो क्या,
अल्फा मेन कि सिग्मा मेन के भन्छ नि त। ए कालो झारा मात्रै देख्यो चसाङको पछाडि।
कालो कालो हुनु होइन क्या, कालो भनेको राम्रो हो क्या।
अलिकति माथि
ए अलिकति माथि यस्तो अरे
तेरो हाइट त छैन त्यत्रो,
त्यस्तो हुँदा त्यो पनि देखिन्छ, त्यस्तो हुँदा चाहिँ अलिक कालो आउँछ क्या, बुझिस्?
के साथ तेरो केही धारणाहरू भन्न त।
केही छैन, तैँले लिची खानै पाइनस्।
मेरो ह्यान्डसम लेभल त्यो कुरा होइन, मेरो ह्यान्डसम लेभलमा चाहिँ केही भन्दैन त।
तेरो ह्यान्डसम अति छिस्या त।
भन् त केटा हो,
ओभर ह्यान्डसम।
तिमीहरू दुईजनामा र ममा को ह्यान्डसम भन् त?
हेर्नु न एकचोटि, कोही त कस्तो हेर्नु आम्मा।
कस्तो ह्यान्डसम छ क्या। ऊ सफारी आउँदैछ। ओए लु सफारी आयो।
यिनीहरूले मलाई आम्मा सफारी चढाउँछ भनेर फकाएको हेर।
ओए त बेग्लै छिस् नि त।
ल ल अब अहिलेको लागि चाहिँ बाई ल केटाकेटी हो।
ओइ सफारी आयो, सफारी आयो, रोक्न।
सफारी आयो, रोक न। यो त
साथीहरू हामी फाइनल सफारी चढिसक्यौँ।
आज चाहिँ चन्द्र ह्यान्डसम हो नि त।
लभर अफ the day चाहिँ को हो भन्दै त चन्द्रबहादुर बराइली।
खै हो ए एउटाले त अघि क्या, अघि हामीले यस्तो दामी प्याकिङको भिडियो गरेको थियौँ टाइम ल्याप्स त। यी हाम्रो यता दादाले फेरि देखाइदिइ त हाल्नु।
ओइ मैले होइन त्यो गिलास लडेर हो नि त,
कस्तो सधैँ भ्यू राम्रो आएको थियो, अन्त्यमा तैँले हो क्या दोस्ती कस्तै राखी।
राम्रो नै राखेको भए
अन्त्यमा त यति टाउको टाउको आएको थियो हौ त भिडियोमा त।
त्यस्तो हो क्या, त्यो अरूले नजर लाउँछ भनेर भगवान्ले आफै त्यस्तो गरिदिएको हो क्या।
ए नजर is real भन्दैन नभए यस्तो कालो नजर लाग्छ।
तेरो राम्रो कुरामा नजर is real. यस्तो हो, म काले भए पनि मेरो नजर राम्रो छ क्या, अरूमा कस्तो गोरे गोरे भए पनि नजर नराम्रो हुन्छ तिनीहरूको। यस्तो हो के भन्छ
है। तर अरू त ठिकै थियो कि, तर अघिको त कस्तो राम्रो टाइम ल्याप्स त्यो स्पिडमा हाल्दा कस्तो मजा आउँथ्यो यार दोस्त त्यो भ्लगमा।
25 मिनटको थियो हौ, 25 मिनट बसेको
हामीले त्यति
तिमीहरू त्यो कहाँ हरायो कहाँ हरायो कहाँ हरायो, केटाहरू आउँदैन आउँदैन, मर्चा किन्न गएको अरे आउँदैन आउँदैन।
म चाहिँ किन्नु गएको होइन,
ब्यालेट सुज सक्स किन्न गएको, त्यो सक्स चाहिँ पाइएन क्या, फेरि ब्ल्याकमा पाइयो, ब्ल्याक त नराम्रो देखियो अनि हालिएन क्या ब्ल्याकको सक्स।
पाइँदै पाएन क्या,
त्यो 25 मिनट दामी बनाएको थिएँ।
के मर्चा पनि पार्सलै गर्ने हो?
सबै पार्छ
त्यो यता पाउने त्यो नर्मल सक्सहरू क्या, त्यो त्यता ब्यालेट सक्स भन्छ क्या,
ब्यालेट सक्स भनेको चाहिँ कस्तो हो?
यस्तो।
कस्तो राम्रो देखिन्छ तर
यो जस्तै यो सक्स हो नि होइन, यहाँ चाहिँ मुजा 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 परेको क्या,
हेर ल
ए
त्यस्तो हुँदो रहेछ क्या।
त्यो ब्यालेट
त्यही चप्पलमा लाउने होइन, त्यो उसमा
त्यही चप्पलमा
सुज हो यस यहाँ ल कस्तो
लोफर जस्तैमा लाउने होइन। त्यो मैले त्यो लुक चाहिँ कल्पना गरिसकेँ।
हेर ल कस्तो राम्रो थियो ब्ल्याकमा, ब्ल्याकमा परेर मात्र हो क्या।
यो मैले लुक चाहिँ कल्पना त्यो यतिको त्यो टप किनिदिएको अरे होइन, अनि त्यसमा त्यो चप्पल त्यो जुत्ता अनि त्यसमा त्यो चप्पल होइन।
अघि हो त्यो के किनिदिएको त्यो कुरा चाहिँ अलि नगऱ्यो, अलिक सस्पेन्स हो, यसलाई काट्नुपर्छ फेरि। त्यस्तै छ। अब हामी सफारीमा जाँदैछौँ। यहाँ मैले भाडे यसलाई भाडा दिने भने त आज त बेग्लै हेर्छौँ त नि यो त। अरू बेला हेर्छौँ नहोला ठिकै हो, आज चाहिँ हेर्छौँ त नि।
लुट्नको लागि साथीहरूले दिएको।
तर यसले मलाई अरू यसको अरू कुरा याद त नआउने होइन, आउँछ कि मेन कुरा भनेको सरकारी जागिर खाने यसले ओभर ल्यापिस भएको थियो।
त्यस्तो छैन, खतरा हो
सबैभन्दा सुरुमा सरकारी जागिर खाने त यो है।
है।
कलेजमा त एउटा खुट्टा भाँच्यो भनेर सरकारी जागिर खाइदिएको भन्यो।
म त धेर चाहिँ अब धेर बोल भने अलिकति हुन्छ क्या।
त्यो यो भ्लग तेरो साथीहरूमा नम्बर वान त होइन, भाडा तिरेको त्यस्तै भएर मात्र हो।